हाई नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथी साथीमा। आज म तपाईलाई चाहिँ टेक्स्टमा विभिन्न किसिमको डिजाइनहरू कसरी भर्ने भन्ने आइडिया तपाईलाई चाहिँ सिकाउँदैछु। अक्षरमा चाहिँ मोसन एनिमेसन कसरी लगाउने भन्ने आइडिया सिकाउँछु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। 16:9 रेसियो लिनु हैन, अनि त्यसपछि चाहिँ ब्याकग्राउन्ड लिने, एउटा ब्याकग्राउन्ड ब्ल्याक लिँदा पनि हुन्छ। अनि यसलाई चाहिँ थोरै अब लम्बाइ गरेर तपाईलाई आवश्यकता अनुसार फेरि लेयरमा जानु, लेयरमा गएर टेक्स्टमा क्लिक गर्नु, टेक्स्टमा क्लिक गरेर तपाईले चाहिँ जे लेख्दा पनि हुन्छ तपाईको हैन, आफ्नो लेख्नुपर्ने अक्षर। म चाहिँ welcome मात्रै लेख्छु हैन। अनि यसलाई चाहिँ ठुलो बनाउनु। तपाईले चाहिँ यहाँ जति अब फोनको यहाँ चाहिँ स्टाइल पनि छ थुप्रै, यहाँ क्लिक गर्नुभयो भने यहाँ विभिन्न फोन स्टाइलहरू देख्न सक्नुहुन्छ। तर म चाहिँ यो रोबोट बोलमा राखिदिन्छु हैन, यति गरौँ। अनि यसलाई चाहिँ फुल लेन्थमा राखिदिउँ। अनि तपाईले चाहिँ यो यहाँ गएर चाहिँ यो चाहिँ कलरको अप्सन हो, यो चाहिँ कलरमा विभिन्न कलर राख्न सक्नुहुन्छ। तर तपाईले चाहिँ ग्रिनमा राख्नु, ग्रिनमा राख्नु चाहिँ क्रोमा की हैन चलाउन सजिलो एकदम राम्रो हुन्छ नि त, कलर रिमुभ गर्न। यसलाई चाहिँ सिलेक्ट गरौँ हैन, सिलेक्ट गरेर अनि यसलाई चाहिँ एक्सपोर्ट गरिदिउँ। अनि यसलाई एक्सपोर्ट गर्नु, यो एक्सपोर्ट हुँदैछ। तपाईले भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब चाहिँ जरुर गर्नुहोला। म यस्तै नयाँ नयाँ टिप्सहरू लिएर आउँछु। यो एक्सपोर्ट भयो, तपाईले चाहिँ यसलाई ब्याक गर्नु हैन, ब्याक गरेर फेरि तपाईले चाहिँ 16:9 रेसियो लिनु। अनि ब्याकग्राउन्ड लिनु पर्दैन, एउटा तपाईले चाहिँ एउटा भिडियो या कुनै पनि फोटो लिन सक्नुहुन्छ ब्याकग्राउन्डमा। ब्याकग्राउन्डमा अलिकति कलरफुल तपाईले लिनुभयो भने अझै राम्रो हुन्छ हैन। म चाहिँ यो ट्रिम गरिदिन्छु थोरै। अनि यसलाई चाहिँ सिलेक्ट गरेर मिडियामा जानु, मिडियामा गएर तपाईँ अघि हामीले जति एक्सपोर्ट गरेर राखेको यस्तो चाहिँ यसलाई चाहिँ welcome लिनु हैन। वेलकमलाई लिएर जस्तै फुल फ्रेममा फिट गरिदिनु। अनि यसलाई चाहिँ यही लेयरमा क्लिक गरेर तपाईले चाहिँ यो क्रोमा कीमा गएर यसलाई चाहिँ इनेबल गरिदिनु हैन। इनेबल गरेपछि यस्तो देखिन्छ नि त हैन, राम्रो देखिन्छ। अनि तपाईले चाहिँ अनि यो लेयरमा माथिल्लो ब्याकग्राउन्डको लेयरमा क्लिक गरेर यो प्यान एन्ड जुम भन्ने छ हैन, त्यसलाई गएर क्लिक गर्नु र अनि जति तपाईले आवश्यकता अनुसार मिलाउनु। यसमा चाहिँ कहाँ चाहिँ कसरी राख्दा चाहिँ तपाईको राम्रो लुक्स देखिन्छ हैन, यस्तो गरेर
If so, then what is the point of protecting it?
But then you'll get infected too.
यसरी हैन।
I have to.
तपाईले चाहिँ जति अब यसको साउन्ड म्युट गरेर, साउन्ड म्युट गर्नुको लागि जति लेयरमा क्लिक गर्नु, यहाँ साउन्डको अप्सन छ नि त। अनि यसलाई चाहिँ क्लिक गरेर यसलाई चाहिँ तपाईले चाहिँ यहाँ क्लिक गरिदिनु भने म्युट पनि हुन्छ, या त तपाईले चाहिँ रिड्युस गरेर तल राख्दा पनि हुन्छ। यसरी तपाईले चाहिँ विभिन्न कलर आफ्नो मनपर्ने डिजाइन कलरमा चाहिँ तपाईले चाहिँ यसरी राख्न सक्नुहुन्छ आफ्नो अक्षरलाई। यसलाई चाहिँ सुरुमा इन्ट्रोमा या बिचमा या भिडियोको आवश्यकता अनुसार तपाईले जहाँ राख्दा पनि भयो हैन, एकदमै राम्रो लाग्छ नि त, दामी लुक्स देखिन्छ। यसरी तपाईले चाहिँ अब अक्षरलाई सजिलै विभिन्न किसिमको डिजाइन दिन सक्नुहुन्छ। यो एकदम राम्रो देखिएछ। तपाईले नि यसरी नै तपाईले चाहिँ राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ ट्रिम गरेर जस्तै यो नचाहिने भागलाई चाहिँ कटिङ गरेर फालिदिउँ हैन, फ्याँकिदिउँ। अनि त्यसपछि अब यो ठिक छ, यसलाई चाहिँ हामी एक्सपोर्ट गरौँ हैन। यो चाहिँ एक्सपोर्ट भयो हैन। अहिले हामीले चाहिँ यसलाई एक्सपोर्ट भइसकेकोलाई यसलाई हेरौँ हैन, यसको कस्तो एकदम राम्रो देखिएछ हैन।
I have to.
यसमा तपाईहरुले चाहिँ आफ्नै म्युजिक लाउन सक्नुहुन्छ। यसरी एकदम राम्रो लुक्स देखिएछ नि त हैन। यसरी तपाईहरुले चाहिँ अब अक्षरलाई विभिन्न किसिमको डिजाइन दिन सक्नुहुन्छ।